के भनेको? राम्रो छैन? राम्रो भएको देऊ न त। 500 रुपियाँको पेट्रोल लगाएर चिया खानु जाने, 30 रुपियाँको चिया खानु जाने चाहिँ मै होला। दाइले चाहिँ अझै पनि सामानै निकालिसक्नु भएको रहेनछ। म एक राउन्ड डुलेर आइसकेँ। धरान नि आऊ न छोरी, चिया खाँदै चिया खानु आऊ छोरी भन्दै हुनुहुन्थ्यो।
सँगै भिडियो बनाउनु नि त।
तपाईँको अहिले गाली गर्ला नि। हेलो, गुड मर्निङ दर्शन, नमस्कार। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। अनि हजुरहरूलाई welcome छ है त मेरो 48 मेरो डेली भ्लगमा। अनि मेरो चाहिँ आज चाहिँ शनिबारको दिन, म चाहिँ बिहान उठेँ, अलिक ढिलो ढिलै उठेँ आज चाहिँ शनिबार भएकोले। अनि उठेर सरसफाइ गरेँ, अनि तातो पानी पिएँ, अनि अहिले चाहिँ कफी पिउँदैछु। आज चाहिँ म अब जोगबनी जानुपर्ने छ, बाबाको बाइकको खोइ के सामान अरे, मैले त खोइ के हो के हो मैले भुलिहालेँ, नामै भुलिहालेँ। बाबाले फोटो पठाउनु भएको छ, अब त्यो देखाएर सामान, बाइकको सामान बाबालाई पठाउनु छ। अब चाहिँ 8:30, 9 बज्न लागिसक्यो। अब चाहिँ रेडी भएर जान्छु, ढिला हुन्छ क्या भरे। अनि माथि पुऱ्याएर पनि फिट गर्नुपर्ने अरे, अनि त्यही भएर छिट्टै गएर छिट्टै पठाउनु छ। म चाहिँ अब रेडी भइसकेँ। अब म चाहिँ जान आँटेको, म चाहिँ पुरै रेडी भइसकेँ। अब उतै गएर भेटौँ होला। भन्दा नि अब बिच बिच बाटोतिर भेट्दै गरौँ। अब म चाहिँ जाने, ढिलो भइसक्यो। म चाहिँ अब धरान पनि जानुपर्ने छ। बाबाले धरान नि आऊ न छोरी, चिया खाँदै चिया खानु आऊ छोरी भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब चिया खानु जाने धरान। 500 रुपियाँको पेट्रोल लगाएर चिया खानु जाने, 30 रुपियाँको चिया खानु जाने चाहिँ मै होला। अब चिया खानु जान्छु धरान। अब मेरो कामहरू गर्छु अनि आउँछु, खाना खान्छु अनि त्यहाँदेखि जान्छु। ल, म चाहिँ अब हिँडेको तलतिर, विदेश हिँड्यो, इन्डिया जो पनि हिँडेको। अनि आज चाहिँ फेरि धुम्म धुम्म छ, पानी पर्ला जस्तो भइरहेको छ। हिजो पनि पानी परेको थियो, तर आज पनि फेरि पानी पर्ला जस्तो धुम्म भइरहेको छ मौसम। चिसो रहेछ मौसम चाहिँ। म बाहिरै निक्लेको थिइनँ कि आज मौसम कस्तो छ भनेर मलाई थाहै छैन। तातो कपडा लगाएर हिँडेको, चिसो भइरहेछ अलिअलि। मौसम चाहिँ हेर्नु यस्तो छ, धुम्म परिरहेको छ मौसम चाहिँ। अनि म चाहिँ अब लागेँ। आज अब फेरि सामान किनेर लिएर पनि खाना बनाएर खाएर फेरि ऊ पनि जानुपर्ने छ क्या, धरान पनि जाने म आज। ड्याडीले बोलाउनु हुँदैछ धरान, अनि धरान जाने। कस्तो देखिरहेको छु म? ठिक छ? हल्का मेकअप गरेको नि त अहिले। ए, के गरेको? कस्तो भेजा हानिदिरहेको। बेकरारी में दिल तेरा ये ख्याल आए। जरुरी। अब यहाँबाट 15 मिनटमा चाहिँ पुगिन्छ। आधी बाटो चाहिँ आइसकेँ, मेरो रुमबाट आधी बाटो चाहिँ आइसकेँ। अब 15 मिनटमा चाहिँ पुगिन्छ। ल, म चाहिँ तल नि आइसकेँ अनि सामान निकालिदिनु हुँदैछ। म चाहिँ यसो यत्तिकै बजार घुम्नु भनेर, अलिक अहिले खुल्ला खुल्लै रहेछ क्या, अनि बजार घुम्दाखेरि त्यस्तो गर्दैन, झन्डै उडाएछ। अनि एकछिन यसो हेरौँ के के रहेछ, कहाँ कहाँ यसोतिर घुम्दै गरेको। ए, झारिदिरहेछ कि क्या हो न आफ्नै साथीलाई के पाराले कुदा हो र। अनि हेर्दै चाहिँ हिँडेको, तर अब हेरौँ के किन्छु कि किन्दिनँ, किन्छु किन्दिनँ त्यो त थाहा छैन, त्यही पनि हिँड्नु चाहिँ हिँडिरहेको छु। अब
क्यामेरा राम्रो छैन हौ।
के भनेको? राम्रो छैन?
राम्रो भएको देऊ न त। जिस्किँदा रहेछ बच्चाहरू। अब एकैछिनमा भेटौँ है त। म चाहिँ अब फर्केँ मासतिरै, अब मासतिरै हेरौँ सामानहरू। तलतिर मैले भेटाइनँ, अब फर्केँ। सामानहरू भर्खर भर्खर निकाल्नु हुँदै रहेछ सामानहरू चाहिँ। तर कस्तो हिजो पानी परेर होला, हिजो पानी परेर होला कस्तो ऊ चाहिँ धुलो चाहिँ उडेको छैन, तर हिलो हिलो भइराखेको रहेछ बाटोहरू सबै। अब खुल्ला छ अहिले चाहिँ, बिहानै भएर होला। आकाश धुम्म धुम्म छ, पानी पर्न लागेको छ। उता त अहिले अब हिँडै हिँडै चलिरहेको छ। अब म बोलेकै सुनिएकै छैन होला, कत्रो धेरै यो खोइ के बजाएको हो थाहा छैन। बजाउनु चाहिँ बहुत बजाइरहेछ, के बजाएको बजाएको। बाटो हेलो भन्दो रहेछ क्या। मेरो सामान अब त निकालिदिइसक्नु भयो होला। अब सामान रिसिभ गर्छु, सामान रिसिभ गरेर जानुपर्छ, धेरै बस्नु हुँदैन, पानी पर्न आँटिसक्यो। पानी पऱ्यो भने त बिजोग हुन्छ। ल त अब पानी गरौँ है, सामान लिनुपर्छ। अनि पानी पऱ्यो भने कस्तो हरन बजाएको, हरन बजाउँदा बजाउँदै दिमाग कानको जाली फुलाउने गरी झन्डै झन्डै हान्छ त हरन। के खालको हो? ल एकछिनमा। अझै सक्नु भएको छैन कि छैन? दाइले चाहिँ अझै पनि सामानै निकालिसक्नु भएको रहेनछ। म एक राउन्ड डुलेर आइसकेँ। अब कतिखेर खोज्नु हुँदैछ दाइले चाहिँ सामानहरू। फेरि म हिँडेँ, दाइले त अझै पनि निकालिदिनु सक्नै भएको रहेनछ। अनि म चाहिँ फेरि पनि हिँडिसकेँ बाहिरैतिर। हिजोको उसले गर्दाखेरि।
हेलो एभ्रिवान, तपाईँको फ्यान है।
हेलो भिवर्स।
यहाँ सुन्नुहोस् न, सँगै भिडियो बनाउँ न त।
हजुर, तपाईँको अहिले गाली गर्ला नि।
सँगै भिडियो बनाउनु न त। को गाली गर्छ? सुन्नु नि हौ, यहाँ सुन्नु नि, गाली गर्दैन कि।
तपाईँको मान्छेले गाली गर्छ।
होइन, गाली गर्दैन, यहाँ सुन्नु नि त।
म जाने।
यहाँ सुन्नु नि हौ। हेलो भ्युवर, तपाईँको आइडीको नाम के हो?
राधिका राई C8J। के के सोधिराख्नु हुन्छ? के नबोलाइकन के के गर्नु, के के भन्नुहुन्छ भन्नुहुन्छ हौ, कोही कोहीले के भन्नुभएको भन्नुभएको। ल अब एकैछिनमा भेटौँ है। कस्तो दिमाग खराब भइसक्यो मेरो। अझै पनि सामान ल्याइदिनु भएको छ छैन थाहा छैन। अब सामान लिन जानु पर्यो। अनि अहिले मैले चाहिँ जिराहरू किनेँ, कालो प्लास्टिकमा जिरा किनेँ। जिरा चाहिँ पानी पर्न थाल्यो क्या, पानी कस्तो पानी सुरु भइसक्यो। अघि नै भन्दै थिएँ नि मैले पानी पर्न लागेको छ भनेर, हल्का हल्का पानी पर्न थाल्यो। अब छिटो छिटो सामानहरू लिएर छिटो फर्किहाल्नु पर्ने हुन्छ। भिड हुन थालिसक्यो। ल म चाहिँ अब हिँडेको। के गर्नु पर्दा अब हिँडेँ। यो गाईहरू के गर्दैछ यो बिच बिचमा? अब मैले त्यस्तो सामानहरू त किनिनँ, जुन सामानको लागि विशेष आएको थिएँ त्यो सामान अब पाइनँ मैले, त्यही भएर मैले किनिनँ। सिमसिम पानी पर्न थाल्यो। अब मासतिर पुग्दाखेरि के हुने हो? खाजा पनि अहिलेसम्म केही खाएको छुइनँ। अघि रुममा अलिकति खाजाहरू सलादहरू बनाएर खाएको थिएँ।
खाने अनि त्यहाँदेखि धरान जाने। हावामा मनपरी नाचिदिने चन्द्रनी मेरी सानी है, मुसुक्क हाँसेर छिनमै रिसाइदिने नक्कली मेरी सानी है, मन्द मन्द मुस्कानमा। पानी र अनुहारमा पुरा भिजिराखेको छ, देखिराख्नु भएको छ? छैन होला होइन? आयो भगवान्, कस्तो चिसो चिसो भयो हौ। धरान चाहिँ हिँडियो तर पानी हल्का हल्का परिराखेको छ। अब कहाँ गएर रोकिनु पर्ने हो थाहा छैन, पानी अलिअलि परिराखेको छ। अब नजाउँ भने ल आउँछु भनिहालेको छु दादालाई, त्यही भएर म चाहिँ अहिले अब हिँडेको। अब कतातिर गएर रोकिनु पर्ने हो। माथिबाट झन् कति धेरै पानी भइराखेको छ, त्यसो देखिराखेको छ। गाडीहरू के साह्रो लग्दिएर भएको। ल अब बिच बिच बाटोतिर भेट्दै गरौँ है त, पानी परिरहेको छ, फोन बाहिर निकाल्नु हुँदैन, राखेँ। म चाहिँ अब खनार आइपुगेँ। यतातिर त बरु पानी त हल्का हल्का मात्रै छिट्टा मात्रै रहेछ क्या, उता सुक्दैछ तर अनुहारमा चाहिँ हल्का हल्का छिट्टा आउँदैछ। ओ के छ स्पिड हो, आँखामा सबै धुलो छिर्यो हौ, के साह्रो स्पिड चलाएको हौ। आमा सब बाफ्रे बाप। अब एकैछिनमा चाहिँ म इटहरी पुग्छु। आँखामा साह्रो फोहोर छिर्यो क्या, अनि त्यही भएर यसरी लगाएको। तेरी मेरी दोस्तीको आसमा। ल म चाहिँ धरान र तरहराको बिचको जङ्गलमा छु। पानी चाहिँ अझै पनि स्टिल परि नै राखेको छ, तर ठुलो पानी चाहिँ परेको छैन, सिमसिम पानी परिराखेको छ। र चिसो चिसो छ मौसम, अनि यो पानी पर्दै अनि त्यो गाडीहरू गुडेको धुलो धुवाले मेरो स्कुटी चाहिँ बिजोग भइरहेको छ, बुट्टासरीको भइरहेको छ मेरो स्कुटी चाहिँ। यसरी धरानमा लगेर धुनुपर्ने हुन्छ स्कुटी पनि। अब यहाँदेखि चाहिँ म 20 मिनटमा चाहिँ रुम पुग्छु। पानी चाहिँ कस्तो परिरहेको छ क्या, आँखामा पनि परिरहेको छ पानी, यति धेरै पानी लागिरहेको छ। अनि हेलमेट त यतिकै छ। अब मैले हेर्नु मौसम कस्तो छ, धुम्म चाहिँ परिरहेको छ नि। अब भोलि फर्किनु पर्ने, भोलि फर्किँदाखेरि कति पानी पर्ने हो थाहा छैन। जङ्गलतिर छिरेपछि अलिक धेरै पानी पर्न थाल्यो हौ अहिलेको भन्दा पनि। ल अब अहिले धेरै फोन बाहिर राख्नु हुँदैन, घरैतिर अब बाटोतिर भेटौँ। बाटो भन्दा नि अब त डाइरेक्ट रुममै भेट्नुपर्छ होला हौ। पानी परिरहेको छ कि अहिले फोन बिग्रियो भने बिजोग हुन्छ। ओके ल त, अब बाटो होइन रुमतिर भेटौँ होला है त। ए फेरि पड्काइदिएको चाहिँ। ल म चाहिँ रुममा आइपुगेँ, धरानको कि मेरो बहिनीको हेलो, अच्छा, किन छक्क परिस्? ल ल, तेरो लागि कफी ल्याइदिएको, खुसी भइस्? खुसी भइस्?
कतिको?
जतिको भए पनि ल्याइदिएँ नि त।
होइन, मैले यो किनेको 20 रुपियाँ प्याकेटको।
यो एक प्याकेट, यत्रो ठुलो प्याकेटको?
एक प्याकेटको।
हो, ल तेरो लागि यो सबै। सुतिरहेको छु बाहिरदेखि अब आएर, बाहिर विराटनगरदेखि आएको, चिसो लाग्यो अनि म चाहिँ सुतिराखेको। अनि मेरो बहिनीहरू चाहिँ के गर्दैछ, पढिरहेछ। यसरी म चाहिँ यता सुतिरहेको छु। मेरो लिए बिल्कुल भी ठाउँ नहीं है। यस्तो चेप्टिएर यस्तो भित्तामा टाँसिएर सुतिरहेको छु नि बिचरा। म सिरक पनि फुल खोल्न पाएको छुइनँ। सिरकमा मैले खुट्टा घुसाएर मात्रै युज गरिरहेको छु क्या, खोल्नै पाएको छुइनँ, के गर्नु बिचरा। यसरी के अब मेरो ठाउँ चाहिँ यति मात्रै हो, त्यसको ठाउँ त्यति हो, बिल्कुल मेरा ठाउँ है।
यति बाँकी छ, यति बाँकी छ यी।
अनि ऊ त्यत्रो ठुलो बेड त्यसले मात्रै युज गर्दैछ, त्यसमा त त्यो बिल्कुल भी मेरे लिए जगह ही नहीं है वहाँ पर तो। मैं यहाँ पर मैं सिमट के रही रही हूँ, मेरा दुख। म चाहिँ अब भिडियो एडिट गर्न लागेको। बाबाले भेट्ने भनेर बोलाउनु भयो तर बाबा गायब, फुर्से उठ गए हो त्यो भने त। म चाहिँ सुतिरहेको छु, अब भिडियो एडिट गर्छु। आजको दिन चाहिँ यस्तै भयो। अब के के भयो त्यो त तपाईँहरूले हेरि नै हाल्नुभयो। अनि यस्तै भयो, यस्तै यस्तै गरेँ। अब शनिबार रमाइलो नै भयो। अनि अब चाहिँ यति नै, अब चाहिँ भ्लग एन्ड गर्न लागेको। अब चाहिँ भिडियो एडिट गर्छु अनि सुत्छु। अनि ऊ मेरो बहिनीले चाहिँ के भन्दैछ, यसले मलाई जिस्काउँदैछ त्यहाँ पर बसेर। एउटा यहाँ छ, ए पुरा पढे पढन्दास पल्टेको अरे क्या, एउटा त्यहाँ पढिरहेछ। म चाहिँ यसरी सुतिरहेको छु। ल अहिलेको लागि यति नै। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब पनि गरिदिनु है त। ओके छ त, बाई बाई, गुड नाइट।